नमस्ते दर्शकवृन्द, म चाहिँ आज हजुरहरूलाई मैले जानेको बुझेकोहरू चाहिँ भन्न खोजिरहेको छु होइन। यो भनेको फार्मिङ खबर हो। अनि ब्रोइलरहरूको लागि चाहिँ भनेको हामीले दिनुपर्ने भिटामिन चाहिँ भनेको हुन त अहिले हाम्रो खोरमा छैन होइन, अहिले हामीले ग्याप राखिरहेको छौँ अलिकति खोर गन्दगी भएकोले। अनि हामीले चाहिँ यो चाहिँ अब लिएर राखिरहेको छौँ। अनि यो भयो खोरमा अब सबैभन्दा अगाडि मट्टीतेल छर्किने हो, त्यसभन्दा अनि अलिकति लगभग 1 घन्टा ब्याकपछि अनि यो छर्किने फेरि यसलाई चाहिँ 1 लिटरमा 5 ग्राम, 1 लिटरमा 5 ग्राम हालेर छर्किने हो त्यही अनुसारले। अनि यो भनेको पनि हो त्यही हो, यिनीहरू यो दुईवटा चाहिँ मिक्स गरेर छर्किँदा हुन्छ। अनि यो भनेको चाहिँ हाम्रो यो हो, यो भनेको यसको नाम पनि के हो, अङ्ग्रेजीबाट छ कि क्या, यसमा चाहिँ लेखिएको छ गाई भैँसी तथा कुखुराको लागि। यो भनेको हाम्रो भनेको यो भनेको क्याल्सियम भयो। योबाट चाहिँ भनेको हाम्रो ब्रोइलरलाई लुलो लङ्गडो हुनबाट बचाउँछ। यसबाट चाहिँ भनेको त्यो हो त्यसको खुट्टाहरू यस्तो बाङ्गिने हुन्छ नि, त्यो भनेको चाहिँ यो दियो भने त्यस्तो हुँदैन। अनि यो भनेको चाहिँ हाम्रो लिभरलाई एकदमै प्रोटेक्ट गरेर राख्ने हो यसले चाहिँ भनेको। यो भनेको चाहिँ दाना फेर्ने बेलामा अब B1 B2 हुन्छ नि त्यस्तो होइन, B1बाट अब B0बाट B1 दिने बेलामा पनि फेर्नै पर्ने, यो दिनै पर्ने भयो। फेरि B1बाट अब B2मा पनि दिनै पर्ने भयो। अनि हामीले यो चाहिँ भनेको तपाईँहरूले विषादी नसम्झिने होला होइन, यसको नाम भिरोक्स भन्दो रहेछ, तर यसलाई अब डक्टरी भाषामा अर्कै भन्दो रहेछ। तर यसलाई चाहिँ भनेको यो भनेको विषादी होइन, यो भनेको चाहिँ त्यो अब ब्रोइलरहरू बिरामी भयो भने पनि हामीले स्प्रे गर्दाखेरि उनीहरूले त्यो खायो भने पनि यो मर्दैन, तर कीटाणु चाहिँ मर्ने हो यसले के। अनि यो भन्यो, यो पनि हो त्यही हो। यो चाहिँ भनेको अलिकति विषादी नै हुँदो रहेछ। हो यसलाई चाहिँ भनेको हामीले ब्रोइलर हटाइसकेपछि सब बेचिसकेपछि अनि चाहिँ स्प्रे गर्नु पर्यो। अगाडि मट्टीतेल छर्केर अनि स्प्रे गर्नुपर्ने हुन्छ। अरू त अब थाहा नै भएको होला। अब यो भनेको क्याल्सियम भइहाल्यो, यो भनेको लिभर टोनिक भइहाल्यो होइन। अनि यो चाहिँ भनेको हाम्रो नाप्ने एमएल लेखेको हुन्छ। हजुरहरूले डक्टरले भनेकै मान्दाखेरि चाहिँ राम्रो हुन्छ। फेरि त्यो आफ्नै इच्छाले ए यति त हो नि भनेर हाल्नुभयो भने चाहिँ अलिकति उ नै हुन्छ होइन। हेर्न सक्नुहुन्छ यी खोर खाली छ सबै, यति हो। अरू पनि थियो हाम्रो, हामीले यस्तो ऊहरू त धेरै नै खुवाएको हो क्या, भिटामिनहरू सबै होइन। तर अहिले चाहिँ हामीले अलिकति कन्ट्रोलमा आएको छौँ। अगाडि नै अब बढी नै 41,000को त हामीले त्यो भिटामिन मात्रै खुवाएको थियौँ। हस् हजुर।